सम्पूर्ण संसारभरि छरिएको नेपाली भाषी गोर्खाहरूमा मेरो तर्फबाट सादर प्रणाम। विशेष नेपाली भाषाले मान्यता पाएको 1992 सालको अगस्त 20 तारिक तपाईँको यो दिनलाई हामी नेपाली भाषा मान्यता दिवस भनेर मान्ने गर्छौँ। र भाषाकोले मान्यता पाएको राष्ट्रपतिद्वारा अनुमोदन 31 अगस्त 1992मा भएको थियो। र यो जुन प्रकारले चाहिँ तपाईँको 20 अगस्तलाई हामीले भाषा दिवसको रूपमा मनाउँछौँ र यसै सन्दर्भमा लिएर हाम्रा वरिष्ठ साहित्यकारहरूले, हाम्रा भाषा प्रेमीहरूले आफ्नो विराट योगदान दिएको थियो। अनि यो विराट योगदानको कारणले गर्दाखेरि बृहत् आन्दोलन भएको थियो। यो बृहत् आन्दोलनको कारणले गर्दाखेरि नै चाहिँ तपाईँको 1992 साल 31 अगस्त राष्ट्रपति शङ्कर दयाल शर्माकोले तपाईँको महामहिमले अनुमोदन गरियो। र यसैलाई सन्दर्भमा लिएर सिक्किम सरकारले तपाईँको नेपाली भाषा मान्यता दिवस भनेर अगुवाई सरकारी बिदा घोषणा गरिसकेको छ। अनि यो सरकारी बिदा घोषणा गर्ने सन्दर्भमा हाम्रा साहित्यकारहरूले, हाम्रा भाषा प्रेमीहरूले, भाषाविदहरूले हामीलाई धेरै प्रस्तावहरू आयो हामी माझ। उहाँहरूले आग्रह गर्नुभयो। अनि विशेष म सुभाष सोताङज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले तपाईँको म सूचना अनि संस्कृति विभागको कार्यकारी सभासदको हैसियतमा मेरो मार्फत तपाईँको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अनित थापालाई एउटा चिठी, एउटा प्रतिवेदन अथवा एउटा चिठी लेख्नुभएको थियो, जसमा उहाँले 20 अगस्तलाई नेपाली भाषा मान्यता दिवसको रूपमा चाहिँ मनाउनुपर्छ र मान्यता दिवसको रूपमा सरकारी बिदा घोषणा गर्नुपर्छ, जिटिए भित्र सरकारी बिदा घोषणा गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा प्रस्ताव राख्नुभयो। यही प्रस्तावकै रूपमा हिजो हाम्रो तपाईँको दिनभरि नै चाहिँ लालकोठीमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कार्यकारिणी सभा भएको थियो। यो सभामा मैले यो प्रस्तावलाई सम्पूर्ण कार्यकारिणीहरू माझ राखेको थिएँ र यसलाई ध्वनिमतले अनुमोदन भएको छ। र यसै वर्ष 2023 देखि नै अब हामी 20 अगस्तलाई नेपाली भाषा मान्यता दिवसको रूपमा हामी सरकारी बिदाको लागि चाहिँ घोषणा गर्ने हामीले हिजो जिटिए कार्यकारिणी सभाले चाहिँ पास गरिसकेको छ। र यसको तपाईँको नोटिफिकेसन आजभोलिमा नै छ हाम्रो निस्किनेवाला छ। र यसपालिदेखि नै हामी सम्पूर्ण सरकारी निकायहरूलाई नेपाली भाषा मान्यताको रूपमा चाहिँ बिदा दिने हामी घोषणा गर्दछौँ। धन्यवाद।
यो अनि प्राइभेट जति स्कुल्सहरू छ, उनीहरूलाई यो लागु हुन्छ कि हुँदैन? तपाईँले सरकारी मात्रै भन्नुभयो कि जिटिएलाई मात्रै भन्नुभयो?
जिटिए क्षेत्रभरिमा, जिटिए क्षेत्रभरि सरकारी भन्दाखेरि अब सरकारी बिदा भनेपछि त प्राइभेट साइभेट सबै आयो स्कुलहरू, होइन? अब यसको लागि पनि चाहिँ अब त्यो
अनि प्राइभेट स्कुलहरू त एउटा आफ्नै एडमिनिस्ट्रेसन हुन्छ नि त, जस्तै एनपी भयो, धेरै यस्तो आफ्नै हुन्छ, तर यो चाहिँ
होइन, उनीहरूको पनि सरकारी बिदा त सरकारी बिदै हुन्छ नि त, सरकारी बिदै हुन्छ नि। जिटिए व्यवस्थाभित्रमा, जिटिए क्षेत्रभित्रमा चाहिँ जुन प्रकारले अन्य सरकारी बिदा हुन्छ, त्यही प्रकारले चाहिँ हाम्रो भाषा मान्यता दिवसको पनि चाहिँ सरकारी बिदा चाहिँ हामीले घोषणा गरेको छौँ।
प्रथमचोटि तपाईँहरूले यो घोषणा गर्नुभयो?
एकदम, एकदम।
यो पालिदेखि चाहिँ
यसपालिदेखि। तर अभाग्यवश योपालि आइतबारै परेछ है। र हामीले अर्को पालि चाहिँ यो अब यो नोटिफिकेसन निस्किएर चाहिँ सम्पूर्ण जग्गातिर चाहिँ हामी चाहिँ यो सूचित पनि गर्नु छ। र यो सर्ट समय थियो र यो आइतबार परेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब 2024देखि चाहिँ हामी सरकारी रूपमा नै चाहिँ हाम्रो क्यालेन्डरमा पनि चाहिँ यसलाई चाहिँ बिदाको रूपमा चाहिँ हामी चाहिँ राख्ने, मेन्सन गर्ने चाहिँ हामीले चाहिँ जमर्को कसेको छौँ।
जिटिएको क्यालेन्डर इभेन्ट भन्नाले छैन,
एकदम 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 क्यालेन्डर इभेन्ट हो।
तपाईँहरू यो जिटिएको पक्षबाट चाहिँ यो जुन चाहिँ नेपाली भाषा मान्यता दिवसको चाहिँ के कस्तो तयारी छ, मान्छ मान्दैन या मनाउँछ मनाउँदैन, के कस्तो?
यसको लागि हामीले तपाईँको नेपाली भाषा मान्यता दिवसको यसको लागि हामीले चाहिँ एउटा नेपाली एकाडेमी लगायत यहाँको वरिष्ठ साहित्यिक व्यक्तित्वहरू, भाषाविदहरूसित हामीले एउटा सभा गरिसकेका छौँ। अनि यो सभाको आधारमा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली भाषा मान्यता चाहिँ दिवस नभएर चाहिँ एउटा यसलाई सप्ताहको रूपमा चाहिँ हामीले कुरा राखेको थियौँ हामीले यो के भन्छ चाहिँ यो कुरामा। किन भन्दाखेरि चाहिँ 20 अगस्तमा चाहिँ यसलाई तपाईँको प्लेस गरेको र सरकारी रूपमा चाहिँ तपाईँको चाहिँ सरकारी रूपमा चाहिँ राष्ट्रपति, महामहिम राष्ट्रपतिले चाहिँ 31 तारिक चाहिँ तपाईँको चाहिँ अनुमोदन गरेको चाहिँ यो हाम्रो इतिहासमा छ तपाईँको 1992 सालमा। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ 20 तारिक नगरेर चाहिँ 31 तारिक चाहिँ हामीले चाहिँ नेपाली भाषा मान्यता दिवस चाहिँ भव्य रूपमा मनाउने भएको छौँ। किनभने चाहिँ 20 तारिक तपाईँको चाहिँ नेपाली एकाडेमीले नेपाली एकाडेमीका जुन सरहरू हुनुहुन्छ, जो तपाईँको वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि चाहिँ विभिन्न जग्गामा कार्यक्रम भएको हुनाले चाहिँ हामीले चाहिँ 31 तारिक जुन दिन चाहिँ अनुमोदन राष्ट्रपतिद्वारा अनुमोदन भयो त्यो तारिकलाई चाहिँ हामीले चाहिँ एउटा त्यो तारिकलाई चाहिँ मानिलिएर चाहिँ हामीले 31 तारिक चाहिँ नेपाली भाषा दिवस या हाम्रो गोर्खा रङ्गमञ्च भवनमा चाहिँ भव्यताको साथमा चाहिँ गर्ने चाहिँ हामीले चाहिँ जमर्को गरेका छौँ। किन भन्दाखेरि यो 20 तारिक मनाउँछौँ तर अनुमोदन भएको दिनलाई चाहिँ हामीले चाहिँ योपालि चाहिँ एउटा निर्दिष्ट एउटा तारिक बनाएर चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ नेपाली भाषा सप्ताहको रूपमा चाहिँ दिवस होइन सप्ताहको रूपमा चाहिँ 31 तारिक मनाउँछ। तर नेपाली भाषा दिवसको रूपमा चाहिँ 20 तारिक नै चाहिँ हामीले चाहिँ बिदा लिने चाहिँ घोषणा गरेका छौँ।
यो जिटिए पक्षबाट यो 20 तारिकको बिदाको एउटा यो बिदाको एउटा क्यालेन्डर रूपमा तपाईँहरूले घोषणा गर्नुभयो, तर यो जिटिए क्षेत्रलाई लिएर घोषणा गर्नुभयो, तर नेपाली भाषा मान्यता पाए तापनि अहिलेसम्म भनेको नेपाली भाषा मान्यता पाइसकेर पनि अहिलेसम्म यो कार्यालयमा भनेको यो यसलाई प्रयोगमा ल्याउन सकिएको छैन नि।
विशेष कुरा के छ भन्दाखेरि हेर्नुहोस्, हामी साह्रै आधुनिकतावादी भएको छौँ हेर्नुहोस्। अनि सबैले भन्छ कि के भन्छ भन्दाखेरि चाहिँ इङ्ग्लिसबाट लेख्नु सजिलो पर्छ भनेर, तर वास्तवमा चाहिँ के छ भन्दाखेरि चाहिँ भाषा चाहिँ आमाको दुध सरह हो। आफ्नो आफ्नो मातृभाषा आमाको दुध सरह। एउटा बङ्गाली सरले भन्नुहुन्थ्यो हामीलाई, मातृभाषा आमाको दुग्ध हो भन्नुहुन्थ्यो होइन। अनि तपाईँको चाहिँ मातृभाषा भनेको चाहिँ आमाको दुध बराबर हुन्छ र त्यस कारणले गर्दाखेरि चाहिँ तर के छ भन्दाखेरि चाहिँ यो अहिले अत्याधुनिक परिवेशको कारणले गर्दाखेरि चाहिँ हाम्रो भाषा ओझेल ओझेलमा रहिरहेको छ। तर यहाँ हाम्रो मेरो तपाईँको चाहिँ अनुमोदनहरू पनि हेर्नुहोस्, म प्रत्येक नै चाहिँ अनुमोदनहरू पनि चाहिँ नेपालीमै गर्छु एकदम, बुझ्नुभयो त। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा सचेत वर्गहरूको चाहिँ एउटा टोलीले के छ भन्दाखेरि चाहिँ हाम्रो भाषालाई चाहिँ मान्यता पाएको छौँ, हाम्रो भाषा प्रयोग हुनुपर्छ भनेर चाहिँ भनिरहेको छ। तर त्यसलाई प्रयोगमा ल्याउनु चाहिँ किन भन्दाखेरि चाहिँ एउटा फर्मेट बनिसकेको छ, हाम्रो दिमागमा एउटा फर्मेट बनिसकेको छ। त्यसलाई बिस्तारै बिस्तारै हामी निकालेर चाहिँ हाम्रो भाषालाई नै प्रयोग गर्ने। एकपल्ट झन् प्रयोग गरिसक्यौँ त, विमल गुरुङज्यूको पालामा त प्रयोग पनि भइसकेको थियो। फेरि के भयो भन्दाखेरि चाहिँ फेरि चाहिँ अब अफिसरहरूले पनि ट्रेनिङ लिनुपर्ने चाहिँ अवस्था छ हेर्नुहोस् होइन। र यो बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ खालि यसलाई चाहिँ एउटा औपचारिकताको रूपमा मात्रै होइन, यसलाई चाहिँ व्यवहारिक रूपमा नै चाहिँ कर्ममा परिणत गर्ने चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै जमर्को कसेको छौँ। एकैचोटि चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ इम्प्लिमेन्ट गर्ने, एकैचोटि यसलाई चाहिँ प्रयोगमा ल्याउनु चाहिँ अलिकति गाह्रो नै पर्छ। किन भन्दा एउटा हाम्रोमा मानसिकतामा चाहिँ एउटा के बसेको छ, एउटा इमेज बसेको छ, इङ्ग्लिस लेख्नु सजिलो हुन्छ भन्ने। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई हामी बिस्तारै बिस्तारै चाहिँ यसलाई चाहिँ हामी प्रयोगमा ल्याउने चाहिँ कोसिसमा छौँ।
यो हाम्रो जुन तपाईँले जुन कुरा गर्नुभयो नि प्रयोगमा ल्याउनु पछि यो हाम्रो बोल्ने बातचित जस्तो लाग्दैन। माथि एउटा हस्पिटलमा एम्बुलेन्सको लागि पनि नेपाली एउटा एप्लिकेसन दिँदा त्यो बुझ्दैन भनेर फर्काइदिन्छ, तर हामीले कुरा चाहिँ अब एकदम प्रयोगमा ल्याउने गर्छौँ। यो मैले आँखाले देखेको कुरा फर्काइदिँदा यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँले?
मैले अघि बिस्तारै बिस्तारै भने नि त, हाम्रोमा एउटा त्यो अङ्ग्रेजीको भूत हाम्रो दिमागमा चाहिँ अङ्ग्रेजीको भूत हाम्रो दिमागमा परिसकेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई प्रयोगमा ल्याउनु अलिकति चाहिँ सजिलो चिज होइन, सजिलो चिज होइन। हेर्नुहोस्, जस्तै के छ भन्दाखेरि चाहिँ हाम्रै अफसरहरूलाई पनि चाहिँ अङ्ग्रेजीमा चाहिँ लेखेको चिजहरू चाहिँ नेपालीमा त्यसलाई अनुवाद गर्दाखेरि चाहिँ जिब्रो चाहिँ बटार्नु पर्ने अवस्थाहरू छ। र त्यस कारणले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हाम्रो INCA, Information and Cultural Department, सूचना अनि संस्कृति विभागबाट, अहिले मैले भन्दाखेरि पनि चाहिँ सूचना अनि संस्कृति विभाग भन्नुपर्ने नि त, इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्ट भनी पठाएँ नि त। यो छ हेर्नुहोस् प्र्याक्टिकलमा चाहिँ, व्यावहारिकतामा चाहिँ। र यसलाई अलिकति प्रयोगमा ल्याउनु अलिकति समय लाग्छ र यसमा हामीले चाहिँ एक्स्ट्रा एफर्ट, एक्स्ट्रा प्रयास पनि गर्नु पर्ने आवश्यकता छ। यो बिस्तारै बिस्तारै चाहिँ हामी प्रयोगमा ल्याउने चाहिँ कोसिसमा चाहिँ छौँ हामी।
यो सरकारी तौरमा चाहिँ यो नेपाली भाषालाई आधिकारिक रूपमा चाहिँ यो प्रयोग गर्ने छ कि छैन, अधिकार छ कि छैन सरकारी तौरमा अफिसियल ल्याङ्ग्वेजलाई?
के भने तपाईँको भारतको संविधानको चाहिँ आठौँ अनुसूचीमा मान्यता प्राप्त भाषालाई आधिकारिक रूपमा चाहिँ प्रयोग गर्ने चाहिँ अधिकार छैछ नि, छैछ नि। तर हामीले पो प्रयोग गर्नु नसकेको त, यसलाई हामीले प्रयोग गर्नु नसकेको। किन भन्दाखेरि चाहिँ आठौँ अनुसूचीमा चाहिँ अन्तर्भुक्त यो संवैधानिक हो यो भाषा, हाम्रो भाषा संवैधानिक हो, लडतडो भाषा होइन, हाम्रो संवैधानिक भाषा भएको कारणले गर्दा संविधानको आठौँ अनुसूचीमा चाहिँ अन्तर्भुक्त भएको कारणले गर्दाखेरि चाहिँ यो भाषाले चाहिँ एकदम चाहिँ प्रयोग गर्न सकिन्छ। हाम्रो धेरै कुरा छ, धेरै कुराहरू छ। तपाईँको केन्द्र सरकारसँग पनि चाहिँ हामीले चाहिँ त्यो यो चिजको चाहिँ डिमान्डहरू गर्न सक्छौँ। त्यसरी नै डिमान्ड होइन, अधिकार माग्न सक्छौँ हामीले। त्यसरी नै चाहिँ राज्य सरकारसित पनि भन्छ। तर हामीले नै चाहिँ प्रयोग नगर्दाखेरि चाहिँ यो अवस्था भएको हो। तर हामीले चाहिँ यो प्रयोग नभएको कुरा चाहिँ एकदम जाम भएर बसेको छ। अनि यसलाई बिस्तारै बिस्तारै चाहिँ एउटा जाम भएर बसेको छ, यसलाई चाहिँ त्यो खिया लागिसकेको छ। यो खियालाई पहिला पखालेर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता भएको कारणले गर्दा चाहिँ हामीले अघि नै भने चाहिँ बिस्तारै हामीले चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउने चाहिँ कोसिसमा छौँ हामी।
नेपाली भाषालाई यो मान्यता दिलाउनुमा सिक्किम राज्यको ठुलो हात छ।
एकदम, एकदम।
तर सिक्किम राज्यमा यो त आधिकारिक भाषामा प्रयोग गर्न सकेको छैन नि, यसबारेमा चाहिँ के भन्नुहुन्छ?
यो तपाईँको के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, संवैधानिक रूपले चाहिँ आएको हो, संवैधानिक रूपले पाएको भाषा हो। हेर्नुहोस्, उहाँहरूको राज्यभित्रको केही बाध्यता हुनसक्छ यसलाई, होइन? तर हामीलाई त्यो कुनै बाध्यता छैन। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र चाहिँ यो भाषालाई चाहिँ प्रयोगमा ल्याउनु चाहिँ कुनै बाध्यता छैन। उहाँहरूको चाहिँ सिक्किम राज्यको के कसो हुँदैछ मलाई त्यति ज्ञान छैन, तर उहाँहरूको राजनीतिक बाध्यता पनि हुनसक्छ, होइन? तर हाम्रोमा चाहिँ यो राजनीतिक बाध्यता छैन। सबै तब्काको, सबै प्रकारको चाहिँ गोष्ठीलाई चाहिँ हामी यदि नेपाली भाषालाई चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले प्रयोगमा ल्यायो भने चाहिँ हामीलाई कुनै त्यो त राजनीतिक बाध्यता पनि छैन। सबैलाई चाहिँ हामी चाहिँ एकदम चाहिँ आत्मसन्तुष्ट बनाउन सक्छौँ र यो विषयमा चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्ने चाहिँ कोसिसमा छौँ।